हेर्ने कथाको हराएका वर्षहरू हेरिसकेपछि रामेछापका युवा समाजसेवी जय मानन्धरजी लेख्नुहुन्छ, हेर्ने कुरा पुरै हेरे तर देखाइरहनु पर्ने केही उनका वास्तविक समस्या, भोगाई र उद्धारका कुरा त्यहाँ भएको पाइनँ। सुरुमा ऊ हराए, अलपत्र भए, कति दिन नखाई बसे, कति रात कुन छिडीमा सुते, के खाए, केही खुलाइएन। सरकारका कुनै अङ्गले बाल श्रमिकलाई रोजगारी दिन मिल्दैन भन्ने नाराले खोसिएको उनको जागिर राज्यले कुनै अङ्गले गरेको एउटा जघन्य अपराध साबित भएको छ। उनको जागिर खोस्नेले पुनर्स्थापनातर्फ सोच्नु पर्थ्यो, त्यो भएन। कोही आयो, एउटा सडकमा बालकलाई उद्धार गर्यो, उसलाई नागरिकको नैसर्गिक अधिकारभित्र पर्ने राज्यले व्यवस्था गर्नुपर्ने बाँस, घाँस, कपासको जोहो मिलाइदियो। उसँग जे थियो दियो, जे खान्थ्यो खुवाएर जहाँ बस्थे बस्न दिए, उनलाई पाले, हुर्काए, बढाए, आफ्नो घरको काम उसले पनि गर्यो। साँच्चै प्रकाशलाई उद्धार गर्नेको पनि त आफ्नै कथा होला नि, त्यो खुलाइएन। प्रकाशले नै छोरो जस्तै गरिराख्नुभयो भनेर अन्तिम बिदाईमा एक भिडियोमा भनेका छन्। धेरैले सामाजिक सञ्जालमा सबैले साहु दोषी मात्र होइन, हेर्ने कथाको सो भागको भिलेनको रूपमा हेरेका छन्। साहु भएर 35 वर्षको तलब दिनुपर्छ भनेर मागिदिँदैछन्। सम्भवतः सामाजिक सञ्जालको यही डर त्रासलाई चिर्न सो परिवारले 10 लाख रुपैयाँ रकम क्षतिपूर्तिलाई तलब भनी तिर्ने भएको छ। यो सामाजिक सञ्जालले दिएको टर्चरको परिणाम नहोला भन्न सकिन्न। जानी नजानी हेर्ने कथाले प्रकाशलाई अहिलेसम्म पाल्ने व्यक्तिलाई नै भिलेनको रूपमा प्रस्तुत गर्न खोजिएको हो कि जस्तो पनि देखिएको छ। हामीले गाली गरिरहेको भिलेनले घर र जमिन नै दिने सोचेको थिए भन्ने अन्य मिडियाबाट आइरहँदा हेर्ने कथाले भने त्यो कुरा देखाएन। म हेर्ने कथाको विरोधी होइन, नियमित दर्शक हुँ, तर प्रकाशको कथाले जति उनले घर परिवार भेट्दा खुसी भए, हामी हेर्ने पनि खुसी भयौँ नै। तर प्रकाशलाई जसले हुर्काए उनलाई वर्षेको गाली हेर्दा हेर्ने कथाले धर्म बुवाप्रति भने थोरै अन्याय गरेको देखिन्छ, जबकि उनलाई पनि प्रकाशको एक्लो जीवनमा सहारा दिएकोमा धन्यवाद दिन सकिन्थ्यो। तर कथामा त्यस्तो भनिएको भए कथामा मिठासी नहुन सक्थ्यो होला। जीवन भोगाई हो, नियतवश कसैलाई दास बनाउन लगेको प्रमाणित भए ती धर्मबाउलाई सजाय दिलाऊ सरकार, होइन भने राज्यको बाल श्रमिकलाई विस्थापन गर्ने अनि उद्धारको व्यवस्था गर्ने कुचलनले प्रकाश र प्रकाश जस्ता हजारौंको जीवन खोसिएको छ। मानौ कुनै होटलमा भाँडा माझ्दै गरेको एउटा बालकले के के दुःख गरेको हुन्छ, जसको घर ठेगाना समेत थाहा हुँदैन भने उसले खाने बस्ने सुविधा त पाउँछ नि। अब यस्तै अवस्थाको बालबालिका भेटेमा राज्यले तिनको लालनपालनको जिम्मा चाहिँ नलिने, तर अहिले पाइरहेको रोजगारी मात्र खोस्नाले यी र यस्ता प्रकाशहरूको बिचल्ली भएको र त्यो कठिन घडीमा प्रकाशलाई घाँस बाँस कपास दिने ती धर्मपितालाई पनि यो समाजले थोकिरहेको छ, गाली गरिरहेको छ। एक शब्द भए पनि धन्यवाद देऊ, फेरि अरू प्रकाशहरूलाई आफ्नो घरमा आश्रय दिने नदिने भन्ने दोधारिलो अन्त्य हुन्थ्यो कि भनेर लेख्नुभएको छ।